विश्वविद्यालयमा दुई किसिमको चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। एउटा अर्डिनरी प्रोग्राम छ, तपाईँलाई बिबिएस, एमबिएस जुन प्रोग्रामहरू छ त्यसमा त्रिभुवन विश्वविद्यालयले आङ्गिक क्याम्पसहरूमा पठन पाठन गर्ने शिक्षकहरूलाई तलब भत्ता सुविधा दिने गरेको छ। तर जुन हामीले सञ्चालन गरेका बिबिए, बिबिएम, बिआइएम, बिएचएम यी प्रोग्रामहरूको लागि अहिलेसम्म दरबन्दीको व्यवस्था भएको छैन। त्रिभुवन विश्वविद्यालयले वा केन्द्रले यसमा कुनै पनि पैसा हामीले क्याम्पस कलेजलाई दिँदैनौँ। उहाँहरूले सम्पूर्ण भौतिक पूर्वाधारको विकास गर्नेदेखि लिएर शिक्षकहरूलाई दिनुपर्ने तलब भत्ता सुविधा वा विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा गर्नुपर्ने सम्पूर्ण खर्चहरू उहाँहरूले आफूले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सेल्फ सस्टेन प्रोग्रामको रूपमा यी प्रोग्रामहरू सञ्चालन गरिएको छ। यो हाम्रो पनि बाध्यता हो र सेल्फ सस्टेन प्रोग्रामको रूपमा सञ्चालन गरिएको हुनाले आङ्गिक क्याम्पसमै पनि फी केही बढी छ र प्राइभेट क्याम्पसहरूमा त अब उहाँहरूका भाडा आदि इत्यादि धेरै कारणहरूलाई देखाउनुहुन्छ उहाँहरूले। त्यो कारणले गर्दाखेरि केही फी बढी भएको, अलिक महँगो भएको चाहिँ गुनासो हामीले पनि पाएका छौँ। यसलाई चाहिँ मैले यसरी नै बुझौँ। व्यवस्थापन शिक्षा रोजगारीसँग जोडिएको, उत्पादनसँग जोडिएको, उद्यमशीलतासँग जोडिएको र व्यक्तिको प्रोफेसनल मात्रै नभएर व्यक्तिगत जीवनशैली, जीवन पद्धतिसँग पनि जोडिएको शिक्षा भएको हुनाले पनि धेरै विद्यार्थीहरूको चाहिँ यसमा अहिले आकर्षण चाहिँ रहेको चाहिँ पाइन्छ। हामीले यसलाई एउटा कुरा के हो भने समय सान्दर्भिक रूपबाट हामीले हाम्रा पाठ्यक्रमहरूमा परिवर्तन गऱ्यौँ, हैन। सूचना प्रविधिलाई पनि हामीले जोड्यौँ हाम्रा प्रत्येक पाठ्यक्रमहरूमा। हामी प्रायःजसो सबै कार्यक्रमहरूलाई हामीले सेमेस्टर सिस्टममा लग्यौँ। हाम्रा परीक्षा प्रणालीहरूमा हामीले सुधार गऱ्यौँ, विद्यार्थीहरूको नतिजामा हामीले चाहिँ सुधार ल्यायौँ र धेरै ठाउँमा विद्यार्थीहरू हामीसँग चाहिँ पढेका विद्यार्थीहरू, मैले अघि पनि भने, रोजगारीमा, उत्पादनमा, उद्यमशीलतामा धेरै विद्यार्थीहरू लाग्ने अवसर प्राप्त गर्नुभयो। त्यसले गर्दाखेरि पनि चाहिँ यो विद्यार्थीहरूको आकर्षण यसतर्फ बढेको हो। एउटा समस्या हामी कहाँ अहिले पनि मैले अघि पनि भने, हामी अझै पनि जति चाहेका छौँ, जुन रूपबाट चाहिँ हामीले हाम्रा पठन पाठन र विधिहरूलाई लानुपर्ने हो, विद्यार्थीहरूलाई जति इन्डस्ट्री एक्सपोजर दिनुपर्ने हो, जति उनीहरूलाई हामीले चाहिँ इन्टर्नसिपमा वा हामीले चाहिँ उनीहरूलाई व्यवहारिक रूपबाट चाहिँ लानुपर्ने हो, त्यो लेभलको हामी लान सकेका छैनौँ। एउटा त विद्यार्थी सङ्ख्या धेरै छ हाम्रो, अर्को हामी कहाँ जुन लेभलको चाहिँ एउटा इन्डस्ट्रियलाइजेसन हुनुपर्ने थियो, औद्योगिक प्रतिष्ठानहरूको विकास हुनुपर्ने, जुन किसिमको चाहिँ व्यावसायिक प्रतिष्ठानहरूको विकास हुनुपर्ने र हाम्रा विद्यार्थीहरूले त्यहाँ त्यो अवसर पाउनुपर्ने हो, त्यो खालको अवसरको पनि हामी कहाँ अहिले कमी छ। विद्यार्थीको सङ्ख्या र हामी कहाँ भएका चाहिँ जुन उद्योग धन्दाहरू आदि इत्यादिहरूको चाहिँ स्थापना हुनुपर्ने हो, त्यो कुराको अभावले गर्दा हाम्रा विद्यार्थीहरूले व्यवहारमुखी ज्ञान कतै पाउन नसकेका हुन् कि भन्ने कुराको हामीलाई पनि रियलाइजेसन भएको अवस्था छ। त्यसले गर्दा डाइरेक्ट विद्यार्थीहरूलाई रोजगारीमा जोड्ने निकाय हामी त होइन। रोजगारीमा जोड्नको लागि त उद्योग धन्दाहरूको विकास हुनुपर्यो, राज्यले त्यसअनुसारको पोलिसीहरू चाहिँ अवलम्बन गर्नुपर्यो, होइन। त्यो बाध्यता विद्यार्थीहरूलाई एउटा बाध्यता के भने हाम्रा विद्यार्थीहरू हामी दक्ष जनशक्ति नभएर विदेश गएका हौँ भन्ने कुरामा चाहिँ हामी सबै मान्दैनौँ। दक्ष जनशक्ति हुँदा हुँदै पनि रोजगारीको अवसर त पाउनु पर्यो, उसको दक्षताको अभिवृद्धि गर्न त उसले यहाँ मौका पाउनु पर्यो। हामीले बिएचएम सञ्चालन गरेका छौँ। हाम्रो होटल म्यानेजमेन्टमा पढेका राम्रो क्वालिफाइड विद्यार्थीहरू पनि आज यहाँ सञ्चालन भएका होटलहरूमा रोजगारीको अवसर नपाएपछि उनीहरू कहाँ जाने भन्दाखेरि बाध्य भएर उनीहरू बाहिर विदेशका मलेसिया, दुबईका होटलहरूमा रोजगारीको लागि जानुपर्ने बाध्यता छ। यो कुरामा चाहिँ हामी सबै सचेत हुनुपर्ने जरुरी छ।